तपाईँको जीबी राईसँग कुनै न कुनै हिसाबबाट कुरा भयो, उहाँ मलेसियामै हुनुहुँदो रहेछ,
सम्पर्क म मलेसियामा भन्ने यकिनमा छैन। जीबी राई मलाई प्राप्त तथ्यहरूका आधारमा, मैले हेरेका ट्राभल हिस्ट्रीका आधारमा, मिडियाले कभरेज गरेका समाचारका आधारमा जीबी राई
उहाँ एकपटक नेपाल प्रवेश गरे देखिन्छ
नेपालमा प्रवेश गरेको देखिन्छ, रिटर्न भएको देखिन्न। उहाँ एयरपोर्टमा पक्राउ पर्नुभयो। त्यही दिन कुमार रम्तेल चाहिँ ललितपुरबाट पक्राउ पर्नुभयो। कुमार रम्तेललाई पक्राउ गरेर उहाँलाई जेलमा लगियो, जीबी राईलाई छोडियो भनेर देश सञ्चारले
लेख्यो
न्युज लेखेको छ। र हामीले देश सञ्चारका प्रधान सम्पादक वरिष्ठ पत्रकार युवराज घिमिरे सँग पनि एउटा कार्यक्रमको सिलसिलामा समितिकै बैठकमा बोलाएर उहाँले चाहिँ खास गरी मिडियाकर्मीहरूसँगको छलफलका क्रममा हुँदा मैले उहाँलाई पनि सोधेँ, त्यो समाचारको तथ्यमा म विश्वस्त छु, हामी विश्वस्त भएरै गरेका छौँ भन्नुभएको थियो।
युवराज घिमिरे।
माननीय सूर्यबहादुर थापाले एउटा टेलिभिजनसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा जीबी राई नेपाल आएका थिए, नेपाल आइसकेको जीबी राई फेरि नेपाल छोडेर भागे गएको अन्त गएको रेकर्ड चाहिँ भेटिएको छैन, उनी नेपालबाट बाहिर गएको रेकर्ड चाहिँ भेटिएको छैन भन्ने कुरा उहाँले गर्नुभएको थियो। गृहमन्त्री रवि लामिछानेले गृहमन्त्री हुँदै के भनेको थिए भन्दा गृहमन्त्री अघिल्लो सरकारले जीबी राईलाई भगायो भन्ने कुरा बहालवाला गृहमन्त्री रवि लामिछानेले भनेका थिए। देश सञ्चारले के लेखेको छ भन्दा 2080 साल भदौको 25 गते ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीबी राई पक्राउ भनेर अहिले पनि त्यो समाचार हटाएको छैन। हेर्नुहोस्, 2080 साल भदौ 25 गते को थियो गृहमन्त्री? नानकाई श्रेष्ठ। को थियो प्रधानमन्त्री? प्रचण्ड। अनि नानकाई श्रेष्ठ गृहमन्त्रीबाट आउट भएर परराष्ट्र मन्त्री भएपछि समीकरण बदलियो, गृहमन्त्री रवि भएर आए। रविले आउने बित्तिकै के भने अघिल्लो सरकारले जीबी राईलाई भगाएको छ भनेर बोलेको होइन। भनिसके पछाडि गाँठो कहाँ गएर अड्क्यो? जीबी राईलाई भगाउने को हो? जीबी राई त पक्राउ परेकै रहेछ नि त, भगाउने को? पक्राउ गर्न नसकेको होइन, पक्राउ गरेर चाहिँ छोडिएको भन्ने कुरा यहाँ प्रमाणित भयो।
जीबी राईलाई समात्न गएको प्रहरी रित्तो हात फर्कियो। गगन थापा, विश्वप्रकाशहरू रवि गृहमन्त्री हुँदासम्म मलेसियामा छन् भनिरहन्थे, अहिले गृहमन्त्री रमेश लेखक छन्, तर मलेसियाबाटै रित्तो हात प्रहरी फर्कियो। यसलाई कसरी हेर्नु भएको छ?
रवि लामिछाने प्रधानमन्त्री हुँदा जुन बेला रवि लामिछाने गृहमन्त्री थिए नि, रवि लामिछाने गृहमन्त्री हुँदा उनले मलेसियामा दुई दुई पटक त्यहाँका गृहमन्त्रीसँग फोन संवाद गरे।
रविले भगाइसकेका?
नेपालको प्रहरी प्रमुखले पनि मलेसियाको प्रहरी प्रमुखसँग दुई दुई पटकसम्म फोन संवाद गर्नुभयो। त्यस पछाडि यहाँ हल्ला के चल्यो भन्दा केही मानिसहरूले जीबी राई चाहिँ मलेसियामा ठुलो चाहिँ सपिङ सेन्टर त्यो किसिमको खोलेर बसेका छन्, मलेसियाका 2-4 हजार 5 हजार मान्छेले रोजगारी दिएका छन्, त्यस कारणले गर्दा मलेसियाको कानुनअनुसार उनलाई नेपालले समातेर ल्याउन सक्ने सुपुर्दगी सन्धि पनि छैन, गाह्रो छ भन्ने कुरा हल्ला चल्यो। त्यस पछाडि पछि नारायणकाजी श्रेष्ठ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। परराष्ट्र मन्त्रीले पनि धेरै चाहिँ प्रेसर भइसके पछाडि केही पत्रचार गरेर चाहिँ मलेसियामा चाहिँ उनी छन् छैनन् अथवा ल्याउन सक्ने अवस्था के हो भन्ने कुरा सन्दर्भमा पत्रचार गरे, तर त्यो पत्रचारले पनि खासै केही अर्थ राखेको जस्तो देखिएन। अब यो भइरहँदाखेरि कुनै बेला गृहमन्त्री रवि लामिछानेले गृहमन्त्री हुँदै के भनेको थिए भन्दा गृहमन्त्री अघिल्लो सरकारले जीबी राईलाई भगायो भन्ने कुरा बहालवाला गृहमन्त्री रवि लामिछानेले भनेका थिए। हेर्नुहोस्, अब त्यो सत्य हो कि होइन, अथवा अघिल्लो सरकार भनेको को थियो र त्यो सरकारले चाहिँ जीबी राईलाई किन भगायो भन्ने सन्दर्भमा केही आधारहरू पुष्टि हुने आधारहरू चाहिँ हिजो तपाईँले एउटा अन्तर्वार्ता हेर्नुभयो होला, हिजो अस्तितिर 3-4 दिन अगाडि त्यही सहकारी समस्या समाधान गर्नको निमित्त भनेर जुन समिति बनेको छ विशेष समिति, समितिको सभापति माननीय सूर्यबहादुर थापाले एउटा टेलिभिजनसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भन्दा जीबी राई नेपाल आएका थिए, नेपाल आइसकेको जीबी राई फेरि नेपाल छोडेर भागे गएको अन्त गएको रेकर्ड चाहिँ भेटिएको छैन, उनी नेपालबाट बाहिरको रेकर्ड चाहिँ भेटिया छैन भन्ने कुरा उहाँले गर्नुभएको थियो। अनि उहाँले नै के कुरा गर्नुभएको छ भन्दा पत्रकारले अलिकति गम्भीर भएर कुरा गरिसके पछाडि जुन दिन कुमार रम्तेल भन्ने मान्छेलाई जो ग्यालेक्सी मिडिया नेटवर्कसँग सम्बन्धित थिए ललितपुरबाट प्रहरीले समात्यो, त्यही दिन जीबी राईलाई नेपालको एयरपोर्टमा नेपालको अपराध अनुसन्धान महाशाखाको प्रहरीले समातेको थियो भन्ने कुरा चाहिँ एउटा पत्रिकाले लेखाएको रहेछ देश सञ्चारले। र त्यो कुरा पनि उहाँले के भन्नुभन्दा त्यो सूचना आइसके पछाडि संसदीय समितिमै हामीले देश सञ्चारको चाहिँ तपाईँको अध्यक्ष, प्रधान सम्पादक, वरिष्ठ पत्रकार युवराज घिमिरेलाई बोलाएर सोध्यौँ, यो कुरा सत्य हो तपाईँहरूले लेखेको कुरा भन्दाखेरि उहाँले हामीले लेखेको कुरामा हामी अझै पनि अडिग छौँ भनेर संसदीय समितिमा 2 हप्ता अगाडि जवाफ दिएर जानुभएको छ अरे। हेर्नुहोस्, सम्पूर्ण मिडियाका धेरै मिडियाका प्रधान सम्पादकहरूलाई बोलाइरहँदाखेरि उहाँ पनि चाहिँ बोलाइएको थियो। त्यस पछाडि उहाँलाई फेरि एक्लै सोधियो, तपाईँले लेखेको समाचार सत्य हो भनेर सोद्धाखेरि हामीले लेखेको समाचारको सन्दर्भमा हामी पूर्णतः जिम्मेवार छौँ भनेर देश सञ्चारका प्रधान सम्पादकले भनेको कुरा हिजो अस्ति 3-4 दिन अगाडि मात्रै सूर्यबहादुर थापा मान्यज्यूको अन्तर्वार्तामा त्यो कुरा सुनिन्छ। तपाईँलाई म त्यो के समाचार रहेछ त भनेर अनि मलाई पनि जान्न मन लाग्यो। जान्न मन लागेपछि मैले देश सञ्चार पल्टाउँदै जाँदाखेरि देश सञ्चारले के लेखाएको छ भन्दा 2080 साल भदौको 25 गते ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जीबी राई पक्राउ भनेर 2080 साल भदौको 25 गते लेखाएको छ। तपाईँलाई म समाचार यहीँ देखाउँछु। अहिले पनि त्यो समाचार हटाएको छैन। हेर्नुहोस्, अहिले पनि चाहिँ तपाईँको यो देश सञ्चारले जीबी राई पक्रेको कुराको सन्दर्भमा चाहिँ समाचार हटाएको छैन। तपाईँलाई म यो समाचार छोटो छ पढेर पनि सुनाउँछु। जीबी राईको फोटो राखेर यहाँ के लेखाएको छ भन्दा काठमाडौँ ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जितेन्द्र बाबु जीबी राई पक्राउ परेका छन्। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका पूर्व अध्यक्ष राईलाई सहकारी मार्फत ठगी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले आजै जिल्ला अदालत कास्कीबाट राई विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै राईलाई प्रहरीको अपराध महाशाखाले पक्राउ गरेको हो। उक्त सहकारीका पदाधिकारी विरुद्ध कास्की प्रहरीमा 971 जना निक्षेपकर्ताहरूले उजुरी दिएका थिए भनेर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ यो समाचार आएको छ। र राईसँगै सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष कुमार रम्तेललाई पनि प्रहरीले पक्राउ गरेको छ भनेर बकाइदा 2080 साल भदौको 25 गते यो समाचार आएको छ। देश सञ्चारले यसलाई हटाएको पनि छैन। अब तपाईँले के बुझ्नु पर्यो भन्दा जीबी राई यी कुराले संसदीय समितिको सभापति माननीय सूर्यबहादुर थापाको कुरा, अन्तर्वार्ताको चाहिँ त्यो कुरा अनि देश सञ्चारले लेखेको र देश सञ्चारको प्रधान सम्पादक अझै पनि भनिरहनु भएको छ कि जितेन्द्र बाबु राईलाई एयरपोर्टमै पक्राउ गरिएको थियो भन्ने कुरा यहीँ लेखेको छ। भनिसके पछाडि तपाईँले के बुझ्नु पर्यो भन्दा जीबी राई जीवितै छन्, नेपालभित्रै छन् भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। बरु कसैले लुकाएर राखेको छ, लुकाएर राख्ने चाहिँ को हो? अनि रवि लामिछाने यति सत्य कुरा गर्ने चाहिँ मान्छे रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित भयो कि 2080 साल भदौ 25 गते को थियो गृहमन्त्री? नानकाई श्रेष्ठ। को थियो प्रधानमन्त्री? प्रचण्ड। अनि नानकाई श्रेष्ठ गृहमन्त्रीबाट आउट भएर परराष्ट्र मन्त्री भएपछि समीकरण बदलियो, गृहमन्त्री रवि भएर आए। रविले आउने बित्तिकै के भने अघिल्लो सरकारले जीबी राईलाई भगाएको छ भनेर बोलेको होइन। त्यहाँदेखि यो देशमा जम्मा दुईजना मान्छे चाहिँ सत्य बोल्ने मान्छे देखियो, एउटा भनेको बालेन शाह, अर्को भनेको रवि लामिछाने। त्यो कुरा केले पुष्टि गर्यो भन्दा देश सञ्चारको खबरले पुष्टि गर्यो। र देश सञ्चार अहिले पनि अडिग छ, उसले समाचार हटाएको छैन। हेर्नुहोस्, जीबी राई पक्राउ नै भनेर हालेको छ उसले। जुन दिन कुमार रम्तेल ललितपुरबाट पक्राउ परे भनिसके पछाडि गाँठो कहाँ गएर अड्क्यो? जीबी राईलाई भगाउने को हो? जीबी राई त पक्राउ परेकै रहेछ नि त, भगाउने को हो? हेर्नुहोस्, यहाँ त प्रष्ट उल्लेख गरेको छ प्रहरीको अपराध अनुसन्धान महाशाखाले पक्राउ गरेको भनेर। यदि होइन भने त देश सञ्चार त पूर्ण जिम्मेवार हुनुपर्छ यो कुरामा त। देश सञ्चार जस्तो राष्ट्रिय अनलाइनले यस्तो लेख्न त मिल्दैन। अनि उनलाई बोलाएर संसदीय समितिले सोधिसकेको छ, मैले लेखेको समाचारमा मेरो पत्रिकाले लेखेको समाचारमा हामी अझै पनि चाहिँ तपाईँको चाहिँ विश्वस्त छौँ, त्यसको जिम्मेवारी लिन हामी तयार छौँ भनेर त युवराज घिमिरेले बोले भनेर सूर्यबहादुर थापाले बोल्नु भएको छ मान्यज्यूले, समितिको सभापतिले भनिसके पछाडि। अनि जीबी राई पक्राउ गर्न नसकेको होइन, पक्राउ गरेर चाहिँ छोडिएको भन्ने कुरा यहाँ प्रमाणित भयो। त्यस कारणले गर्दा उनको सालनाल कहाँसम्म गाँटिएको छ, कुरुम कहाँसम्म जोडिएको छ, जीबी राईको नसो भन्छ नि नसो, जीबी राईको नसो को को नेतासँग जोडिएको रहेछ, कसले संरक्षण गरेको रहेछ भन्ने कुरा त कति राम्ररी प्रष्ट ढङ्गले चाहिँ तपाईँको चाहिँ रवि लामिछानेले भन्दै, देश सञ्चारले लेख्यो, अहिले समितिको सभापतिले अन्तर्वार्तामा बोलिदिनु भयो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरा प्रष्ट छ कि अब हामीले के भन्न सक्छौँ भन्दा जीबी राई मलेसिया होइन, उनले बेला बेला मलेसियातिर सैर गरेको फोटो हालिदिने, जनता झुक्याउने, तर उनी नेपालकै भूमितिर उही चाहिँ तपाईँको चाहिँ यो चाहिँ हाम्रो अस्ति समात्यो नि एकजना बेचन झा जस्तै कञ्चनपुरको वरिपरि हो कि, अर्को एकजना सहकारी चाहिँ तपाईँको चाहिँ ठग समात्थे सिबिलामा, चितवन र भारतको चितवनमा भारत र नेपालको बोर्डरको साइडतिर कता हो त्यस्तोतिर ठाउँतिर छन् कि, अथवा झापाको वरिपरितिर कता छन् हेर्नु। तर मलाई जहाँसम्म लाग्छ यी तिनवटा आधारलाई मैले विश्लेषण गर्दा म ढुक्क अहिले केमा छु भन्दा जीबी राई नेपालकै भूगोलभित्र कतै कसैको संरक्षणमा छन्।
जीबी राईलाई समात्न भनेर प्रहरी टोली मलेसिया जाँदै गर्दा प्रहरीले रवि लामिछानेमाथि पनि पोखरैबाट आएर टोली आएर सोधपुछ गरिरहँदा रवि चाहिँ आत्तिएर केपी शर्मा ओली प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न एक हप्तामा दुई दुईचोटि दुईजना नेतालाई पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई भेटेको भनेर विभिन्न सञ्चार माध्यमहरूले भनिरहेछन्। यो चाहिँ आफू फस्न लागे मलाई बचाइदिनुहोस् भन्नलाई उनीहरूलाई आशीर्वाद लिनलाई बाबाहरूसँग भेट्न गएका हुन् भन्नेहरू पनि छन्। के लाग्छ तपाईँलाई त यो?
अब यस्तो छ, तपाईँले दुईवटा प्रश्न एकचोटि गर्नुभयो। एउटा त संसदीय समितिको सभापतिले भन्नुभएको छ जीबी राई नेपाल आइसकेपछि फेरि उता कहीँ गएको देखिया छैन, रेकर्ड भेटिएन भन्नुभएको छ। त्यो हिसाबले भन्नुपर्दा नेपाल प्रहरी मलेसिया जानु नै व्यर्थ रहेछ, जीबी राईलाई नेपालभित्र खोज्न पर्ने रहेछ भन्ने कुरा प्रमाणित भयो। जुन कुरा चाहिँ यो देश सञ्चारको हो, खबरले पनि प्रमाणित गरेको छ। एउटा त्यो बेकार रहेछ, हामीले बेकार मलेसियाको प्रहरीलाई फोन गऱ्यौँ, गृहमन्त्रीलाई फोन गऱ्यौँ, नेपालको प्रहरीको टोली पनि गयो, अनि मान्छे न बाटामा गएपछि कसरी पक्रेर आउँछ त नि? मान्छे बाटामा खोज्न पऱ्यो नि पक्रिन त। यो समाचार यदि सत्य हो भने है, फेरि यो लेखिएको कुरा सत्य हो भने, त्यस कारणले गर्दाखेरि पहिलो कुरा यो व्यर्थको खोजी रहेछ, यो उम्काउने प्रयास हो चाहिँ तपाईँको चाहिँ मान्छे एक ठाउँमा छ अर्को ठाउँमा खोज्ने भन्ने कुरा त चाहिँ तपाईँको हास्यास्पद कुरा मात्रै हो। दोस्रो कुरा भनेको तपाईँलाई म के भनौँ भन्दा रवि लामिछाने गृहमन्त्री, राजसभाको सभापति, उप प्रधानमन्त्री भइसकेको मान्छे र चौथो दल देशको, अब प्रधानमन्त्री हुने लाइनमा चाहिँ तपाईँको चाहिँ वेटिङ लिस्टमा बसेको मान्छे, जनताले त्यसरी चाहिँ त मूल्याङ्कन गरेको छ भने देशको राष्ट्रिय इस्युहरू हुनसक्छ। हेर्नुहोस्, राष्ट्रिय दलहरू एक ठाउँमा बसेर सहमति गर्ने एजेन्डाहरू हुनसक्छ, कानुन बनाउने कुरा हुन्छ, ऐन बनाउने संशोधन गर्ने कुरा हुन्छ। हेर्नुहोस्, अन्य चाहिँ तपाईँको राष्ट्रिय सरकारको विषयहरू हुन्छ। अनि यी विषयहरूमा पूर्व प्रधानमन्त्रीहरूसँग हिजो चाहिँ भएको उप प्रधान सहितको गृहमन्त्रीले, एउटा पार्टीको सभापतिले यो विषयमा हाम्रो कुरा यो छ कि है भ्रष्टाचारको विषय यो 5 वर्षको हदम्याद हुँदैन भनेर डेलिगेसन गएको पनि हुनसक्छ। हेर्नुहोस्, अथवा प्रधानमन्त्रीज्यूले नै यस्ता यस्ता निर्णय गर्नुपर्ने हो के हो भनेर सुझाव लिएको पनि हुनसक्छ। अनि सहकारी ठग छ एउटा, हेर्नुहोस् है, अनि बित्थामा चाहिँ तपाईँको अर्कोलाई यहाँ जबरजस्त सहकारी ठग बनाएर जुन हिसाबले चाहिँ तपाईँको चाहिँ ए प्रधानमन्त्रीलाई भेट्न गयो अरे, पूर्व प्रधानमन्त्रीलाई भेट्यो अरे, शेरबहादुर देउवालाई भेट्यो अरे भनेर अनर्गल प्रचार गरेर जुन हिसाबले चाहिँ तपाईँ आफू चोखिनको निमित्त भन्ने कुरो यहाँ गरिरहेछन्, त्यो चाहिँ कपोलकल्पित भ्रामक।
तर
के अब मान्छेहरू कस्ता छन् भन्दा रवि लामिछानेलाई खुल्याउन पाइयो भने अरूलाई हामी खुसी पार्न सक्छौँ अनि विभिन्न किसिमका नियुक्तिहरू खान पाइन्छ भनेर जिब्रो मिठाएर बसेका छन् केही मान्छेहरू। हेर्नुहोस्, नियुक्तिको लोभले कि बिचरा, हेर्नुहोस्, अनि रवि लामिछानेबाट त्यो आउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यी पुरानाबाट चाहिँ तपाईँको खाइपाई आएकाहरू केही चाहिँ पाइन्छ कि भन्नेकाहरू चाहिँ नयाँको लागि फुइल्याउने। फेरि उहाँहरूको ती विश्लेषक भन्नेहरूको नि के छ भन्दा फेरि त्यो तपाईँको चाहिँ नसा पुरै चाहिँ तपाईँको चाहिँ अब कोहीको देउवातिर जोडिया छ, कोहीको ओलीतिर जोडिया छ, कोहीको प्रचण्डतिर जोडिया छ। त्यो हुँदाखेरि फेरि आफ्नो नुनको सोझो त गर्नै पर्यो, त्यो हो। त्यस कारण गर्दा मलाई के लाग्छ भन्दा रवि लामिछाने मलाई बचाइदेऊ भनेर गुहार माग्न आजसम्म कसैको ढोका चारे भन्ने मलाई किन लाग्दैन भन्दा उनले प्रश्न भनेका छन्, हाका हाकी भनेका छन्, प्रमाणित गर, मैले एउटा जेल शिलान्यास गरेको छु, ती लगाएर हत्केडी लाएर कोद्देऊ उनले भनेकै छन्। ल यिनी अरूले भन्न सक्नु नि त कसैले मलाई चाहिँ तपाईँको वाइट बडीको भ्रष्टाचारी प्रमाणित गर, लगाएर कोच जेलमा, कसैले भन्न सक्छ? मलाई गृहबन्धुमा भ्रष्टाचारी प्रमाणित गर, लगाएर कोच, कसले भन्न सक्छ? मलाई बाँसबारीमा चाहिँ भ्रष्टाचारी करार गर, लगाएर कोच, कसले भन्न सक्छ? सक्छ कोही? बालुवाटारको कुरामा कसैले भन्न सक्छ? सक्दैन। त्यस कारण आजसम्म कसैले भन्न सकेका छैन, हिम्मत राखेका छैन, रवि लामिछाने कसैले हिम्मत राखेका छन् हो। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ वाहियात तर्क हो। यस्ता वाहियात तर्कको पछाडि हामी लागेर समय बर्बाद गर्नु चाहिँ मलाई त्यति उपयुक्त लाग्दैन।
तर सहकारीको लागि जुन सदनबाट बनेको समितिले बयान लियो, त्यसपछि प्रहरीले बयान लियो, त्यसपछि एक हप्ताको दौडानमा दुईटा शीर्ष नेताहरू प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई यो भेटघाटलाई स्वाभाविक रूपमा लिन सकिन्छ
स्वाभाविकै हो, स्वाभाविक भेटघाट हो,
कि मलाई बचाइदिनुहोस्, म बरु तपाईँहरूको विरुद्धमा अब बोल्दिनँ लाग्दिनँ भनेर पो त्यो एग्रिमेन्ट भएको कि?
होइन खै त ठिक छ होइन। तपाईँले अब त्यो मनगढन्ती कुरा गर्न पाइयो, हेर्नु यस्तो हो कि भन्न पनि पाइयो, तर यथार्थ कुरा के हो भन्ने कुरा यदि शेरबहादुर देउवा भाटामा गए भए त्यो कुरा लिक भएर बाह्र बाहिर लेख्थ्यो होला, छाप्थ्यो होला, यस्तो यस्तो कुरा गर्न गएछ भनेर।
त्यो त शेरबहादुर देउवाले आफ्नो कमिटीको बैठकमा भन्नुभयो, खुलाउनु भयो कि मसँग रविको भेट भएछ भनेर।
भेट त भेट किन हुनु हुँदैन?
अस्ति जो
भेट हुँदैमा आकाश खसिहाल्छ र? त्यसो भए प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री प्रचण्डले भेट्दाखेरि हामीले के भनेर बुझ्ने? क्यान्टोनमेन्टको मेरो हिसाब किताब मिलाइदेऊ, म गृहबन्धु पनि मिलाइदिन्छु भनेर बुझ्ने हो? प्रचण्डसँग शेरबहादुर देउवाको भेटघाट हुँदाखेरि शेरबहादुर देउवाले लौ न यो नक्कली भुटानीको सबै कुरा मिलाइदेऊ, तिम्रो म क्यान्टोनमेन्ट छुन्न, पछि भविष्यमा प्रधानमन्त्री भयो नि त्यो भने हो। अनि ओली र प्रचण्डको भेट भयो भने हिजो चाहिँ प्रधानमन्त्री चाहिँ प्रचण्ड हुँदाखेरि ओली चाहिँ तपाईँको लौ न मेरो गिरिबन्धु मिलाइदियो भन्न गयो हो प्रचण्डलाई। यस्तो कुरा बेतुकको कुरा गरेर समय खर्च गर्नु हुँदैन हामीले। त्यस कारणले गर्दाखेरि जनतामा के छ भन्दा यी यावत काण्डहरू जो चाहिँ घटेका छन् 46 साल पछाडि, यो काण्डमा एमाले र काङ्ग्रेसको साँठगाँठ छ, कतै न कतै देखिन्छ। जुनसुकै काण्ड भयो भने पनि अलि पछाडि घटेका काण्डहरूमा, सुन काण्ड जस्ता काण्डहरूमा चाहिँ सरकारी जग्गा सुन काण्डहरूमा चाहिँ माओवादी पनि जोडिएको छ भन्ने जनतालाई परेको छ। क्यान्टोनमेन्टको कुराहरूमा माओवादी पनि जोडिएको छ भन्ने कुरा जनतालाई परेको छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ भेटघाटै गर्न नहुने, एक ठाउँमा बस्नै नहुने भन्ने चाहिँ हुँदैन। यो चाहिँ हाम्रो चाहिँ सङ्कुचित मानसिकता हुन्छ, यसले चाहिँ हामीलाई कहीँ पनि पुर्याउँदैन। खालि त्यही चाहिँ तपाईँको चाहिँ एउटा बिन्दुमा राख्छ कि हामी खालि आशंका मात्रै गरिरहने। हेर्नुहोस्, शङ्काको सुविधा दिइरहने, आशंका गरिरहने, लौ यस्तो भयो कि भन्ने, उस्तो भयो कि भन्ने मात्रै हुन्छ। त्यस कारणले गर्दा नेताहरूबिच भेटघाट हुने कुरा चाहिँ तपाईँको चाहिँ र कुराकानी हुने कुरा यो सामान्य प्रक्रिया हो। यो हिजो पनि भइरहेकै हुन्थ्यो, आज पनि भइरहेको छ र भोलि पनि हुन्छ फेरि भेटघाटको कुरा। हेर्नुहोस्, राजनैतिक कुराको सन्दर्भमा, राजनीतिक एजेन्डाको सन्दर्भमा, भ्रष्टाचारको कुराको सन्दर्भमा, सुशासनको पक्षमा कोही चाहिँ तपाईँको आन्दोलन गर्ने सन्दर्भमा ठिक छ। सदनमा चाहिँ तपाईँको चाहिँ माछापच्छी पनि हुन्छ, हानाहानको परिस्थिति पनि हुन्छ। हानाहानको परिस्थिति भएन झन्डै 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 पूर्व चाहिँ कानुन मन्त्री हाम्रो धनराज गुरुङले त अहिलेको प्रधानमन्त्रीलाई झन्डै नै मुक्का हानेको होइन, पछि त मिल्न पऱ्यो फेरि एउटै सरकारमा, त्यस्तो पनि हुन्छ। तर अरू राष्ट्रिय इस्युहरूमा भेटघाट हुँदाखेरि त्यस्तो तुस पालिँदैन। यी सबै कुरा राजनीतिक कुराहरू हुन्। आफूलाई जसले पनि राम्रो बनाउन खोज्छ, आफूलाई राम्रो बनाउनको निम्ति अर्कोलाई नराम्रो बनाउनु पर्छ भन्ने यी सबै नेताहरूलाई थाहा छ। हो, त्यस कारणले गर्दाखेरि यो भेट पनि सामान्य भेट हो। कुनै पनि चाहिँ तपाईँको चाहिँ हिसाबले मलाई नफसाइयोस्, मलाई चाहिँ तपाईँको चाहिँ हतकडी नलगाइयोस्, म बरु तपाईँले भनेको मान्छु बा, होइन चाहिँ देउ बा, बा नानीका बा भनेर रवि लामिछाने जस्तो मान्छे जाने पक्षमा छैन र उनी गएका पनि छैनन्। गएका भए यहाँ वार वार्ती बक्रेल्ती समाचार बनाएर आइसक्थे। त्यो हामीले चाहिँ तपाईँको चाहिँ हिजोदेखि नै बुझिरहेछौँ।
विभिन्न मिडियाहरूले रिपोर्ट, विशेष गरी रवि लामिछानेले नै 12 भाइ भनेर ट्याग गरेका मिडिया, कतिपय मिडियाहरूले पनि अब चितवनमा फेरि उपनिर्वाचन, रविको जेल यात्रा भनेर रिपोर्ट बजिरहेछ। त्यो सम्भावना देख्नुहुन्छ अब रवि जेल जाने, चितवनमा फेरि उपनिर्वाचन,
होइन। अब केही मिडियाहरू चाहिँ युट्युबभन्दा पनि माथितिर पुग्नु भएको छ होइन, खस्केर कहाँ पुग्यो हो त्यो हेर्नुहोस् है, त्यो काण्डहरू खिच्दै हिँड्नेहरू हुन्छ नि एकथरी। हेर्नुहोस् चाहिँ तपाईँको घर घरमा जाने, कोठा कोठामा जाने, खाट खाटमा जाने, बुम चाहिँ तपाईँको तेसार्ने, श्रीमान श्रीमती सुतिरहेको हुन्छ त्यहीँ जाने चाहिँ बत्ती बाल्ने, बुम चाहिँ सार्ने, त्यस्ता किसिमका युट्युबीहरू छन् नि केही होइन। हो त्योभन्दा पनि खस्केर केही मिडियाहरू चाहिँ कहाँ पुगिसके भन्दा अहिले तपाईँले भने जस्तै होइन, बालेन शाहलाई हथकडी लाएर जेल हाल्दैछ हेर्नु सम्मकोदेखि अनेक अमाको चाहिँ तपाईँको चाहिँ समाचार समेत भइसकेका छन्।
रविको जेल यात्रासम्म भनेर रिपोर्ट आइसक्यो।
चुनावमा हो, चितवनमा उपनिर्वाचनको कुरा, उनी पक्राउ पर्ने कुरा होइन, त्यो उनको श्रीमान श्रीमतीको डिभोर्स जस्तो कुरा यस्तो समेत भन्ने भइसक्यो मान्छेले, सम्बन्धै राम्रो छैन श्रीमान श्रीमतीको यस्ता समेत भन्न भ्याइसके। त्यस कारणले गर्दाखेरि अब यो अर्काको खुनुखोत्रो गरेर होइन चाहिँ बेडमा सूची पुगेर मान्छेको सम्बन्ध बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने यस्तो किसिमको भन्दा पनि तल्लो स्तरबाट जानु भनेको चाहिँ राष्ट्रिय टेलिभिजन मैले पनि देखाएको छु, राष्ट्रिय टेलिभिजनको खालि मात्र के भन्दा भ्युज बढाउने मात्र कुरा भयो यिनीहरूको होइन। कसरी हुन्छ जनतालाई चाहिँ तपाईँको ध्यान आकर्षण गराउने होइन। अब लाग्नु पऱ्यो साइबर खासमा यिनलाई हो। हेर्नुहोस् यस्ता मिडियाहरू राष्ट्रिय टेलिभिजनहरूले यस्ता कुरा बुझाउनुहुन्छ कहिले? त्यसलाई चाहिँ तपाईँको हत्केडी लाउनु पऱ्यो, त्यस्ता मान्छेलाई हत्केडी लाउनु पर्थ्यो, त्यस्ता चाहिँ समाचार छाप्नेलाई। तर सामान्य स्ट्याटस लेखा भरमा प्रहरीले हत्कडी लाउँछ, साइबर ब्युरो आकर्षित हुन्छ। हुन त अब साइबर कानुन अनुसार होला, लेख्न पाइँदैन व्यक्तिको विषयमा, तर व्यक्तिभन्दा पनि सार्वजनिक व्यक्तिको विषयमा चाहिँ अब फोटो टाँसेर फोटै हालेर चाहिँ लेख्नु एउटा अपराध होला होइन भने फलानुले चाहिँ यस्तो गरेको थियो उस्तो गरेको थियो भनेर लेख्न चाहिँ पाइन पर्ने हो होइन। कमसेकम राणाकालमा पनि राजाकै पालामा पनि मान्छेले कलम चलाउँथे नि, पत्रपत्रिकाहरू थिए, कलम चलाउँथे, लेख्थे। त्यति बेला पनि कार्टुनहरू चाहिँ तपाईँको चाहिँ दरबारलाई व्यङ्ग्य गरेर कार्टुनहरू बन्थे हेर्नुहोस् होइन, अनेक चाहिँ त्यति बेला पनि हुन्थ्यो। तर अब अहिले गणतन्त्र लोकतन्त्र आइसके पछाडि चाहिँ अब बोल्न पनि नपाइने भयो, लेख्न पनि नपाइने भयो। अब किन नपाइने भयो भन्दा अहिले तपाईँले भने जस्तो त्यसरी लेखिदिन्छन् मिडियाहरूले, हेर्नुहोस् अनर्गल प्रचार गरिदिन्छन्, कसैलाई रवि लामिछाने मनै परेको छैन क्या कतिपय मिडिया बारबाहीहरूलाई। अनि उनले के भनिदिन्छन् भन्दा चाहिँ तपाईँको चाहिँ मिडिया ट्रायल गरिदिन्छ, मिडिया ट्रायल गरिदिन्छ अनि चाहिँ बेथानमा चाहिँ तपाईँको चाहिँ निर्दोष मान्छेलाई दोषी जस्तो कुराहरू गरेर उसलाई मोरली डाउन गर्ने प्रयास गर्छ। सकेसम्म ऊ चाहिँ तपाईँको चाहिँ सुसाइड गरोस्, त्यसरी टोकौँ भन्ने यिनीहरूको छ क्या केही चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् डिजाइनमा लागेका छन्
एमालेका नेता कार्यकर्ताहरूले बालेनले गाँजा खाएर स्ट्याटस लेखेका थिए, पछि रियलाइज गरे अनि डिलिट गरे भनेर प्रचार गरिरहेको थिए। बालेन शाहले चाहिँ यो रिपोर्ट बढी भएर फेसबुकले नै डिलिट गरे हो भनिरहेको थिए, फेसबुकले नै रिकभर गरे त्यो। फेसबुकले पनि स्ट्याटस देखाइसकेपछि अब एमालेका कार्यकर्ताहरूले चाहिँ के गर्लान्?
हो। अब यही हेर्नुहोस् कति चाहिँ तपाईँले गम्भीर कुरा गर्नुभयो कि हिजो बालेन शाहले स्ट्याटस लेखे, त्यो जेन्युन इस्युमा थियो। त्यो स्ट्याटसको कारणले गर्दाखेरि नगरपालिकाको कार्यपालिका बैठकमा पनि ततर्ममा स्थिति भयो, उपप्रमुखले समेत बालेन शाहलाई हप्काएको जस्तो देखियो। हेर्नुहोस् जुन कुरा गर्नै हुन्थेन उनले बुझ्दै नबुझी खालि पार्टीको झोला बोकेको कारणले गर्दाखेरि बालेन शाहलाई त्यो रिस पोखे। आजसम्म राम्रो भएको सम्बन्ध चाहिँ तपाईँको चाहिँ अलि दरार आएको जस्तो देखियो। त्यस पछाडि चाहिँ तपाईँको एमालेको नेता कार्यकर्ताहरूले बालेन शाहलाई गजडीदेखि लिएर के भन्न भ्याएनन्, ट्यापे गजडी अनेक भने नि, गाँजा खाएर लेख्छ, साँझ परान लाग्यो, अब चाहिँ तपाईँको खायो होला लेख्यो होला, यी यावत कुराहरू भने। उनले आफ्नो भनाइमा कतै पनि चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ भएनन्, चट्टान झन् उभिए उनी। र उनले प्रष्ट त्यहाँ उल्लेख गरेको कुराहरू के थियो भन्दा त्यो तपाईँको चाहिँ ती एमालेको सांसदको सन्दर्भमा यस्तो यस्तो भएको थियो भन्ने कुरा र ती चौधरी बच्चीको कुरालाई लिएर त्यहाँ बाल अधिकारको शोषण भएको होइन, बाल शोषण भएको कुराहरू, बाल अधिकार हनन भएको कुराहरू थियो। तर त्यो सत्य कुरा थियो। हेर्नुहोस् आफ्नो चाहिँ बच्चीलाई स्कुल पढाएर अर्काको बच्चीलाई चाहिँ नोकर बनाउनु त पाइँदैन, त्यो त कमलरी जस्तै भयो। हेर्नुहोस् त्यस कारण मैले त पटक पटक भनेको छु, यो विषयमा त सबभन्दा पहिला शान्ता चौधरीले बोल्नुपर्छ, पूर्व माननीय शान्ता चौधरीले बोल्नुपर्ने हो, तर उनले त एक शब्द पनि बोलेको देखिएन हो। त्यस कारणले गर्दाखेरि अब एमाले के भन्ला, हेर्नुहोस् त्यो रिकभर पनि भयो, बालेन शाहले स्ट्याटस लेखे, बरु चाहिँ तपाईँको चाहिँ किन चाहिँ यो फेसबुक स्ट्याटस उडाउँछौ, बरु अपराधीलाई समात न, मैले गल्ती गरेको रहेछु नि मेरो हातमा हतकडी लगाऊ, तर स्ट्याटस चाहिँ नउडाऊ उनले भने, रिपोर्ट धेरै नआन उनले भने। त्यस पछाडि त्यो रिकभर पनि भयो। बालेन शाहको सचिवालयले भन्यो यो फेसबुकले चाहिँ यो हटायो, अब चाहिँ त हामी प्रयास गरिरहेको छौँ रिकभरको, रिकभर भयो। हेर्नुहोस्, फेसबुक समेत चाहिँ तपाईँको रिकभर गरिदिन बाध्य भयो, कत्रो दबाब गयो होला हेर्नुहोस्, होइन? सत्य कुरा थियो होला। त्यस कारणले गर्दाखेरि चाहिँ अब एमालेका नेता कार्यकर्ताले के भन्ने, अब डाडुमा पानी त दार मर्ने हो, के गर्ने हो? हेर्नुहोस्, यसरी एउटा व्यक्तिको विरुद्ध लालछाना लाएर होइन, जसले सत्यको पक्षमा अडिग भएर चट्टान जस्तो उभिरहेछ उसलाई चाहिँ तपाईँको चाहिँ धराशयी गर्ने जुन डिजाइनले अगाडि बढ्यो, यो कुराले अझै अर्को एकजना एमालेको नेताको त मैले एउटा क्लिपै सुनेको थिएँ, पूर्व सांसद पूर्व मन्त्री भइसकेका नेताको कुरा सुनेको थिएँ, बालेन जस्ता मान्छेलाई त हामी फु गरेर उडाउँछु भन्दै थिए। अब फु गरेर बालेन शाह उड्यो कि बालेन शाहले फु गर्दाखेरि यी सबै चाहिँ बाघका छोराहरू उडे, अब त्यो त देखिहाल्यो। हेर्नुहोस्, अब यहाँ फेरि धेरै बोल्नु हुँदैन अहिले,
तर एमालेका नेता कार्यकर्ताहरूसँग त बालेन शाह भारतीय एजेन्ट हुन् भन्ने प्रमाण नै छ अरे। उनीहरू त खुलेआम बोलेर हिँडिरहेछन्।
अब त्यो देखाउनु पऱ्यो, होइन त्यो देखाउनु पऱ्यो क्या। मैले उहाँहरूलाई के भनेको छु भन्दा यो गगन थापाले रवि लामिछानेलाई सहकारी चाहिँ ठग यही हो, मसँग प्रमाण छ, देखाइदिउँ देखाइदिउँ भने जस्तो बालेन शाहले साइला होटल पछाडि एउटा घर लिएका छन्, त्यहाँ भारतीय चाहिँ खुफिया एजेन्सीलाईसँग भेटघाट गर्छन् भनेको कुरा देखाइदिए हुन्छ क्या। तपाईँको सरकार छ त त्यहाँ सीसीटीभी छ, त्यसको फुटेज देखाइदिनु, त्यो घर कुन हो देखाइदिनु, गरेका संवादहरू के छ, तपाईँको सञ्चार मन्त्री छ, टेलिकममा गएर निकालेर ल्याएर बजाइदिनु न। हेर्नुहोस्, प्रमाण त छताछुल्ल पार्ने हो क्या। कसैको चरित्र हत्या गर्नको निमित्त हामीसँग छ हामीसँग छ भन्ने लेख्ने हो, यस्तो लाग्नुपर्छ साइबर कानुन। हेर्नुहोस्, कसैको विरुद्धमा यस्ता आरोपहरू लाग्नु यस्तोलाई लाग्नुपर्छ नि साइबर कानुन, तर उहाँहरूलाई चाहिँ प्रहरीले पनि समात्दैन। फेरि उहाँले चाहिँ अरूको विषयमा जे पनि लेख्न पाइने। हेर्नुहोस् है, बालेनको विरुद्धमा बाका छोराहरूले जे पनि लेख्न पाइने, तर बाको विरुद्धमा चाहिँ बालेनका समर्थकले केही पनि लेख्न नपाइने। अनि यो कस्तो गणतन्त्र रहेछ, यो कसको लागि गणतन्त्र रहेछ? हेर्नुहोस्, त्यहाँदेखि प्रहरीले पनि निष्पक्ष ढङ्गले हेर्नुहोस्, सबैलाई न्याय दिने ढङ्गले हेर्न पर्यो क्या। अपराधी को हो को होइन छुट्याउन पर्यो। अब म त अब कसैको नाम पनि नलिने ठाउँमा पुगिसकेँ। हेर्नुहोस्, अब चाहिँ तपाईँको यिनका प्रत्यक्ष अनि यिनका चाहिँ प्रत्यक्ष नाम लिएर बेकार चाहिँ काउसो किन चाहिँ तपाईँको पाल्ने?
कि तपाईँलाई डर लाग्न थाल्यो?
हेर्नुहोस्, किन रिस मोल्ने?
केपी ओलीले कुनै समय कुनै नेताहरूको नाम लिँदा मुख कुल्ला गर्नुपर्छ पानी खाएर भन्थे, अहिले यो नेताहरूको नाम लिँदा तपाईँलाई त्यस्तै हुन्छ?
अनि ल हेर्नुहोस् त, अनि त्यस्तै भयो। मलाई अब अहिले नेताहरूको नाम लिनु पऱ्यो भने चाहिँ तपाईँको बमिटै होला जस्तो हुन्छ। हेर्नुहोस्, अहिले भएका यी जल्ला बल्ला भनिएका देश चलाउन ठुला ठुला दलका नेताहरू हेरिसकेपछि मलाई त्यसरी नै हिजो चाहिँ तपाईँको केपी शर्मा ओलीले प्रचण्डको नाम लिँदा मुख खुल्ला गर्नुपर्छ, माधव नेपालको नाम लिँदा मुख खुल्ला गर्नुपर्छ भने जस्तै मलाई पनि यिनीहरूको नाम लिँदा अहिले मुख खुल्लै गर्नुपर्छ, चाहिँ 7 पटक खुल्ला गर्नुपर्ने स्थिति भयो क्या, बमिटै आउने स्थिति भयो।
ठुला दलका शीर्ष नेताहरू
त्यस कारण त यिनीहरूको त नामै पनि लिन लायक छैन। त्यही कारण मैले त नामै लिन छोडेको छु।
भनेपछि बालेन शाह भारतीय एजेन्ट होइनन्,
म अहिले नै कसैलाई म निर्णय गर्ने ठाउँको मान्छे पनि होइन, मसँग भएको नभएको प्रमाण पनि छैन।
तर एमालेका नेता कार्यकर्ताहरूले त प्रमाण छ भनिरहेछन्।
तर आजसम्मको बालेनको स्थिति बुझ्दाखेरि उनी कसैको पनि एजेन्ट होइन, सच्चा नेपाली छोरो हो, सच्चा सपुत हो, हिम्मतिलो बाबुको छोरो हो बालेन। तपाईँलाई दुई तिनवटा कुरा भन्छु। मन्त्रीहरूले, सांसदहरूले, प्रधानमन्त्रीहरूले लग्जरियस गाडी चाहियो भनेर कति फेरेका छन्, फेरेका छन्, आफ्नो सचिवालयमा आफन्तले भरेका छन्, भरेका छन् कि भरेका छन्? तपाईँलाई आजसम्म तपाईँले बालेनको नियतमा आजसम्म खोट देख्नु भएको छ कहीँ? उनले सचिवालयमा आफन्त भरेका छन्? छैन। गाडी यस्तो चाहियो भनेर कुनैले त्यो गुनासो गरेका छन्? छैन। सेवा सुविधाको विषयमा उपसभामुखले समेत गर्नुभयो, उहाँले कहिले गर्नुभएको छ? गर्नुभएको छैन। अरू अरू चाहिँ ठेक्का पट्टाको सन्दर्भमा उनले लामो हात गरे, तपाईँले सुन्नु भएको छ? ठेकदारसँग साठगाँठ सुन्नु भएको छ? फलानाबाट कमिसन सुन्नु भएको छ कहिले? किन बालेन भनेको निष्कलङ्क, निष्पक्ष र देशले चाहे जस्तो आवश्यकता जनताले महसुस गरेको र देशले माटोले चाहेको नेता हो। र म त के भन्छु भन्दा बालेन यो देशको आश हो, रवि भरोसा हो। र यी दुईटा भनेका नेपालको निम्ति ली क्वान you हो। हेर्नुहोस्, र यिनीहरूले चाहिँ तपाईँको चाहिँ चाह्यो भने एक ठाउँमा आयो भने देश बनाउन सक्छन्, जसरी मलेसिया बन्यो, जसरी सिङ्गापुर बन्यो। हो, त्यस कारणले
लिक्वानुबाट त बढी प्रभावित ओली छन् अरे, ओलीले त्यस्तो बनाउँछु भनेर एमालेका केही नेताहरूले भन्छन्, उहाँ चाहिँ लिक्वानुबाट प्रभावित हुनुहुन्छ, उहाँले नेपाललाई त्यस्तो बनाउनुहुन्छ भनेर भनिरहेछन्।
ठिक छ, ठिक छ, ठिक छ। अस्ति मैले सामाजिक सञ्जालमा देखाएको थिएँ, कुस्मा बजारमा यहाँ कहाँ छ चाहिँ रेल स्टेसन भनेर सोधिरहेको थिएँ एकजना युवाले। अनि त्यहाँको स्थानीयहरू हाँसिरहेको थिए, पसलवालाहरू। एकजना नेपालीले नि एउटा भिडियो बनाइरहेको देखाएको थिएँ, खै त कुस्मामा त रेल स्टेसन रहन्छ, उहाँले त पुस 1 गते नै टिकट काट्न तयार हुनुहोस् भनेको। आज हो र 76 सालको पुस 1 गते कहिले हो त्यो? आज 81 साल भयो, 76 र 81 नै 5 वर्ष चाहिँ भइसक्यो। प्याट्ट सिक्दाखेरि तपाईँको किचनमा ग्यास आउँछ अहिले के रेगुलेटर घुमाउनु पर्छ कि तपाईँ सिलिन्डरको डल्लो बोकेर हिँड्नुहुन्छ? हिँड्नु न अहिले काममा हिँड्नुहुन्छ नि, त्यो युग त उहिले अन्त्य भएन। पानी जहाज तपाईँले चढ्नुभयो, कत्रो पानी जहाज चढ्नुभयो, कति तले पानी जहाज चढ्नुभयो? यस्ता हावादारी कुराको पछाडि कमसेकम बालेन शाहले यस्ता कुरा गर्दैन, उनी गरेर देखाउँछन्, ट्याक्क बोल्छन्, गरेर देखाउँछन्। रवि लामिछाने बोल्छन्, गरेर देखाउँछन्। अहिलेको गृहमन्त्री आइसके पछाडि कतिवटा सहकारी ठग पक्राउ परे, ल भन्नु त तपाईँले मलाई, पक्राउ परे? तर रवि लामिछानेको पार्टीमा कतिजना पक्राउ परे?
तर अहिलेको सरकार स्टन्टबाजमा रमाउँदैन, उसले त कामै गर्छ, समात्ने छोड्ने, समाचार बनाउन कन्टेन्ट दिनलाई पछाडि हिँड्दैन भन्छन् त।
होइन, तपाईँको प्रश्न पनि कस्तो प्रायोजित छ भन्दा म उत्तर दिएको दिन्छु, जवाब दिएको दिन्छु ढाँडा भाँचिने हिसाबले। तपाईँ अझै पनि चाहिँ तपाईँको यो सरकार यस्तो उस्तो भनिरहनु भएको छ, भनेको छ त। अस्ति प्रधानमन्त्रीले भन्नुभएको छ हामी भात खान्छौँ घुस खाँदैनौँ भनेर। हेर्नुहोस्, अब हामी हेर्छौँ भात खान्छौँ कि घुस खान्छ यो सरकारले, होइन? अहिले चाहिँ तपाईँको वैदेशिक ऋण 24 खर्ब पुगेको छ, यो सरकारको अन्त्य हुँदासम्म कति खर्ब पुग्छ? अहिले तपाईँ हाम्रो टाउकोमा 85,000 छ, यो सरकारको अन्त्य हुँदाखेरि कति हजार पुग्छ? अनि यिनका मन्त्रीहरूले के के गर्छन्? अब हुन त बोल्दाखेरि गाह्रो छ यहाँ, आइजिपीको त दुब्रो जिब्रो छुच्छु भनिसके, अब हामीलाई पनि थुप्ला पनि डर छ। हेर्नुहोस्,
त्यसमा त माफी पनि मागिसके।
हो त्यस कारणले गर्दाखेरि यिनीहरू कहाँसम्म कुन तहसम्म पुगिसके भन्दा यो सरकारले भात खान्छ घुस खाँदैन भन्ने कुरा त ऊ गण्डकी प्रदेशको थाहा भइहाल्यो। 1.5 करोडमा मन्त्रालय बेच्नलाई चाहिँ तपाईँ हाक्का हाक्की चाहिँ आयो। हेर्नुहोस्, अब हुन त दीपक मनाङे मान्यज्यूले मैले व्यङ्ग्य गरिदिएको भनेर भनिदिनु भयो। अब हुन पनि होला, व्यङ्ग्य गरेको नि होला, अरू सबैले घुस खान्छन्, मैले पनि यी सबै घुसियाहरू हुन् भनेर एकचोटि व्यङ्ग्य गरिदिएको उहाँले त्यो भन्नुभएको छ। तर के हो, यी मन्त्रालय बिक्री वितरण हुन थाल्यो। उता चाहिँ सरकारको प्रवक्ताले प्रहरी प्रमुखको चाहिँ जिब्रो थुच्छु भन्न थालिसके। अब तपाईँ हामी त न चाहिँ तपाईँको चाहिँ प्रहरी प्रमुख त्यत्रो 1 लाख सङ्गठनको प्रमुखलाई त त्यस्तो धम्की दिनेले तपाईँ हामी नाथे बटुवा बाटोमा हिँड्ने मान्छेलाई यसले त जे पनि गर्न सक्छन्। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो किसिमको चाहिँ अराजकतातिर गएको छ भने अनि तपाईँले भने त हामी स्टन्ट मार्न के हो त्यो? जिब्रो थुच्छु भने के हो त्यो? स्टन्ट होइन, के हो त्यो? मन्त्रालय बेच्छु भनेको कुरा के हो? के हो त्यो कुरा? अनि सबै ठाउँमा आफ्नो मान्छे भरेर गर्न खोजेको के हो? त्यस कारण यी सबै कुराहरू चाहिँ पहिलो कुरो जो चाहिँ तपाईँको चाहिँ सरकारमा छ उसले यस्ता कुराहरू गर्छ, आवरणमा यस्ता कुराहरू गर्छ, तर भित्री कुराहरू उसको अर्कै हुन्छ। त्यो हात्तीको देखाउने दारा लामो हुन्छ होइन, त्यो भनेको चाहिँ अहिलेको सरकारको चाहिँ जनपक्षी त्यो कामको कुरा हो। हेर्नुहोस् है, तर चपन दाँत भित्र हुन्छ। यो भनेको चाहिँ सरकारले गर्ने भ्रष्टाचारको कुराहरू। सरकार मन्त्री हुने भनेकै चाहिँ तपाईँको कमाउनलाई हुने परेको छ क्या यहाँ, होइन भने मान्छे करोडौँ तिरेर मन्त्री हुन जान्छ, रहर गर्छ।
तर एक पक्षले त जसरी दीपक मनाङेले गण्डकी प्रदेशका सांसदले जुन हिसाबले मन्त्रालय नै बेचिदिन्छु मैले, 1.5 करोड दिन आइरहेछन् काङ्ग्रेसका, मैले चाहिँ 3 करोड भनिरहेको छु भनेर बोले, पछि उनले यो व्यङ्ग्य गरेको भने उनले सही बोलिरहेका हुन्, सत्य बोलिरहेका हुन्, उनी जस्तो नेता चाहियो नेपालमा भन्ने एउटा तब्का बनिसक्यो।
अब यस्तो छ, अब उहाँ जस्तै नेता चाहियो त मैले अहिलेसम्म भन्न मिल्दैन अहिलेसम्म परिस्थितिमा चाहिँ। तर राजीव गुरुङ मान्यज्यू चाहिँ सत्य कुरा बोल्ने मान्छे हो भन्ने कुरा चाहिँ उहाँले चाहिँ तपाईँको किन भन्दा उहाँ खालि के कुरा गर्नुहुन्छ भन्दा जनताको भाषा प्रयोग गर्नुहुन्छ, जनताले बुझ्ने भाषामा सरल ढङ्गले यस्तो हुँदैछ भन्ने कुरा गर्नुहुन्छ। हेर्नुहोस्, कसैलाई मुखियाको कुरा पनि गर्नुहुन्छ, मुखिया हुँदा चाहिँ म 7,000मा परेँ पनि भन्नुभएको छ। यहाँ मान्छेले चाहिँ तपाईँको 2 मुक्का हानेको 5,000 लिएर पनि मान्छेले मुक्का हान्न तयार हुन्छन्, उहाँ भन्नुहुन्छ त्यो किसिमको लवाजमा होइन, म त एक मुक्काको 7,000मा परेको छु पनि भन्नुभएको छ। अब यस्तो यावत कुराहरू छ। अब मन्त्रीको तर्फबाट त्यो भन्न नहुने हुने के कुरा हो, तर मान्छेलाई एक थरी मान्छेलाई चाहिँ के परेको छ भन्दा कमसेकम दीपक मनाङले चाहिँ सत्य कुरा बोल्छ है, जनताले बुझ्ने भाषामा बोल्छ र सत्य कुरा बोल्छ भन्ने कुरा चाहिँ एक थरीलाई परेको छ। फेरि उहाँले त आजसम्म 6-6 पटक त मन्त्री खाइसक्नु भएको छ, प्रदेशको मन्त्रीमा सबभन्दा हेड चाहिँ तपाईँको धेरै पटक खाने उहाँ नै हो। अब उहाँले के भनिसक्नुभयो अब त भन्दा यो मन्त्री सन्त्री भन्ने कुरा, यो वन मन्त्री, यो वनमारा सनमारा त्यति पारी माडेर म बस्दिनँ, यो बोर्डनी काम मेरो होइन, बजेट भयो भने म काम गर्न आएको मान्छे हो, बजेट हुनुपर्छ मन्त्रालयमा। अब सबै सङ्घीय मन्त्रालयले हेर्छ भने म यो चाहिँ तपाईँको झिँगा मारेर के बस्छु भन्ने कुरा उनको छ। त्यति मात्र मन्त्री मात्रै होइन, उहाँले त अब 40 दिनमा पनि यहाँ चाहिँ यिनीहरूले जिम्मेवारी राम्रो ढङ्गले अप्नाएनन् भने म त सांसदबाट राजीनामा दिन्छु, उहाँले त्यो भनिसक्नु भएको छ। भनेको यो सङ्घीयता भन्ने कुरो हो, यो देशको निम्ति अभाव सिद्ध हो भन्ने कुरा यो घटनाले पुष्टि गर्छ। त्यस कारणले गर्दा तुरुन्त सङ्घीयता हटाइहाल्न पर्यो र राइट म्यान राइट प्लेस गरेर एउटा छिटो छरितो केन्द्रमा चाहिँ मन्त्रीमण्डल बनाएर त्यसरी अगाडि बढ्यो भने अझै पनि सम्भावना छ, देश बन्छ। होइन भने दीपक मनाङले भने जस्तै आज एकजनाले मन्त्री बेच्ने कुरा गरे, भोलि अर्कोले मुख्यमन्त्री बेच्छु भन्ला, हेर्नुहोस् अर्कोले चाहिँ तपाईँको चाहिँ केन्द्रको मन्त्री बेच्छु भन्ला, अर्कोले के बेच्छु भन्ला, अनि लास्टमा भरत जङ्गमले भने जस्तै 5 अरब ल्याउनु भयो त्यो म प्रधानमन्त्री बनाइदिन्छु नि भन्थ्यो कि भरत जङ्गमले। हेर्नुहोस् अब भरत जङ्गम बाले त त्यो सबै खलिखा मान्छे हो, उहाँलाई थाहा छ, उहाँ फेरि भ्रष्टाचार विरोधी पहिलो अभियन्ता नेपालको, उहाँलाई त सबै कुरा थाहा छ नि को कसरी चल्छ भन्ने कुरा, यहाँको राज्य कसरी सञ्चालन भएको भन्ने कुरा। अनि उनले प्रश्न भनेका छन् 5 अरब ल्याउ न म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु यहाँ। अनि 5 अरबमा प्रधानमन्त्री बन्ने देश रहेछ यो उहाँहरूले भनेअनुसार भने, अनि त्यो प्रदेशको मन्त्रीको 1.5 करोड त ठिक ठिकै हो। हेर्नुहोस् उनले मुनासिब कुरा गरे। अब
केपी ओलीले आज मात्रै पनि कर्मचारीको तलब कति छ, बजार भाउ कस्तो छ, त्यो सबै थाहा हुँदा हुँदै पनि तलब 25 पैसा पनि बढाउन सक्ने परिस्थिति सरकारको छैन भनेर अभिव्यक्ति दिइरहेछन्। यो विषयलाई कसरी हेर्नुहुन्छ?
अनि त्यो त सत्य कुरा हो, बजार चलायमान छैन, सटर सबै बन्द भइसके, 25% जति सटर बन्द भइसके। अहिले पनि पुरानो मानिसहरूबाट नयाँ मानिसहरू जाने भने दायाँमा हेर्ने भने धेरै सटरहरू बन्द छन्, माथिल्लो तल्लाहरू धेरै बन्द छन्, अझै माथिल्लो तल्लाहरू बन्द भइरहेका परिस्थिति छ। सबैलाई काठमाडौँ नै आउनु परेको छ, गाउँ सुनसान छ, सहरका पनि सटर सुनसान हुन थाले हेर्नुहोस्। अनि जनताहरू गाउँबाट काठमाडौँ आउने, काठमाडौँ ट्रान्जिट पोइन्ट मात्रै भयो, त्यहाँबाट विदेश हानिहाल्ने, जस्तो मुलुक भयो भने जान तयार हुने, रुसको सेनामा पनि मारिन्छ भन्ने थाहा हुँदा हुँदै पनि जान तयार हुने, पैसाको निमित्त त्यो बाध्यता नेपाली जनतामा छ। त्यस कारणले गर्दा देश कङ्गाल स्थितिमा पुगिसक्यो, त्यही रेमिटेन्सले देश चल्न परेको छ। एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्कले लोन दिएन भने र विदेशी चाहिँ तपाईँको चाहिँ दातृ निकायहरूदेखि लिएर विदेशी छिमेकी मुलुकहरूले ऋण दिएन भने देश चल्ने अवस्थामा छैन। ऋण लिएर कर्मचारीलाई तलब हुने अवस्था छ भनिसके पछाडि अब यहाँ 25 पैसासम्म बढाउने भन्दा पनि अब त घटाउनु पर्ने परिस्थिति भइसक्यो, किन भन्दा देशै चल्न नसक्ने अवस्था भइसक्यो। मैले सुनिरहेको छु कतिपय चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीहरूले तलबै कति महिनादेखि पाएको छैनन्। हेर्नुहोस्, करारका कर्मचारीहरूले तलब नपाएको कति भइसक्यो, थायी कर्मचारीहरूले पनि तलब नपाएको कति भइसक्यो। अब दसैँ भत्ता तलब भत्ता कसरी खुवाउने, हेर्नुहोस् त्यो हम्मेमे अवस्था छ। यसपालि राष्ट्र ब्याङ्कले दसैँमा नयाँ नोट निकाल्न सक्ने अवस्था भएन, त्यो खर्च बढी हुन्छ भनेर। त्यो परिस्थितिमा देश पुगिसक्यो भने पछाडि तपाईँ हामीले अहिले हेर्दाखेरि सब ठिकठाक जस्तो देखिन्छ, तर भित्रभित्र त यो चाहिँ तपाईँको पुरै कुहिइ नै सक्यो। अब कुन दिन चाहिँ तपाईँको डुङडुङती गनाउँछ भनेको देश टाट पल्टिन्छ र ब्ल्याक लिस्टेड हुन्छ। अनि कसले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ यो डुबेको कम्पनीलाई अर्कोले ल्याए जस्तो कुन चाहिँ लिन आउँछ र को को कुन कुन देशहरू आँ गरेर बसेका छन् त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो गर्दाखेरि अब यहाँ तलब भत्ता खुवाउने अवस्था छैन भने बढाउने त कुरै भएन, यो चाहिँ सत्य कुरा नै हो। तर यसको निमित्त पनि उपायहरू छ, तर हामी उपाय अपनाउँदैनौँ। बेकाममा करारका कर्मचारीहरू सरकार आएपछि थप्छौँ। हेर्नुहोस् किन करारका कर्मचारी थप्न पर्यो? सिंहदरबारभित्रका 40% कर्मचारी काम गर्दैनन्, हल्लिएर हिँड्छ, त्यो घटाउँदा भयो। हरेक वर्ष लोकसेवाले कर्मचारी लिन्छ, त्यो बिस्तारै चाहिँ तपाईँको घटाउँदै गरे भयो। हेर्नुहोस् अरू पनि चाहिँ सुरक्षा अङ्गहरूमा बेकारमा चाहिँ कर्मचारीहरू बढाइरहेको हुन्छ, त्यो घटाए भयो। धेरै घटाउने ठाउँहरू छ। तर चाहिँ तपाईँको चाहिँ यो जुन हिसाबले चाहिँ तपाईँको पैसा खेर गइरहेको छ, त्यो खेर गएको पैसालाई बचत रूपमा ल्याउन सक्ने ठाउँहरू छ। राजस्व खालि चाहिँ तपाईँको छलेका छन्, त्यहाँबाट टाइट गर्न सक्ने अवस्था छ। तर यहाँ सरकारको ध्यान जाँदैन। ऊ एनसेल जस्तो कम्पनी जसले खरबौँ पैसा लैसक्यो यो देशबाट, नाफा लैसक्यो त्यति, तर उसलाई 20-22 अरब नवीकरण गर्न चाहिँ किस्ताबन्दीमा छुट दिने रे। ल हेर्नुहोस्, अनि सरकार यसरी हिँड्छ भने अनि कसरी मुलुक बन्छ, अनि कसरी कर्मचारी तलब बढ्छ, अनि कसरी चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ निकाय तन्दुरुस्त हुनसक्छ। हो त्यस कारण यो सबै भनेको सरकार निकममा भएर हो। यसरी नै सरकार चलिरह्यो भने यिनै बुढाहरूको हातबाट चाहिँ यो देश सकिने हो, यो देश चाहिँ तपाईँको चाहिँ फेलर स्टेट हुने हो, यो देश उँभो लाग्ने अवस्था छैन।
संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन हुँदै अमेरिका जाँदैछन् केपी शर्मा ओली प्रधानमन्त्री। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले टिआरसी विधेयकमा तपाईँले जुन नेतृत्व गरेर समाधान गर्नुभयो समस्या, त्यसको लागि धन्यवाद भनेर भेटेरै धन्यवाद दिए। यो अमेरिका बसाइ, 9 दिनको अमेरिका बसाइ छ प्रधानमन्त्री केपी ओलीको, कति फलदायी देख्नुहुन्छ?
मलाई तपाईँले अब के कुरा नसोध्नुहोस् भन्दा यिनीहरू कहाँ जाँदैछ, के गर्दैछ, के खाँदैछ, कति लाखका कोट लाउँछन्, हेर्नुहोस्, यस्तो कुरा मलाई नसोध्नुहोस्। कुरो भयो नि। यिनीहरू जहाँ गए पनि, अमेरिकै चन्द्रमै गए पनि, चन्द्रमै गएर त्यहाँ 18 दिन बसे पनि यहाँ केही हुनेवाला छैन। हेर्नुहोस्, सब चाहिँ आफ्नो सत्ता टिकाउने कुरा हो। भारत गएर के हुन्छ, चिन गएर के हुन्छ, अमेरिका गएर के पाउँछ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कान्छा बाउको त त्यो गति चाहिँ अर्को के कसको के गति भने जस्तो हो। यो कुरा गरेर चाहिँ बेकार समय फाल्नु हुँदैन। अमेरिका गएर 9-9 दिन बस्नु साटो देशभित्र चाहिँ तपाईँ केही उत्पादनमूलक अथवा केही उद्योग धन्दा सञ्चालन गर्ने विषयमा छलफल गरे कति राम्रो हुन्थ्यो। यी सबै वाहियात कुरा हो। अमेरिकाले बनाइदिएको सरकार हो, उसलाई खुसी पार्न अमेरिका जानै पर्छ। त्यही भएर भारतले निमन्त्रणा गरेन, चिनले वास्तै गरेन, भएको यति हो।
केपी ओली अमेरिका गएर विदेशी सहयोग, विदेशी लगानी त्यो भित्र आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
तपाईँ एसपिपीलाई पास गर्नुभयो भने अब अमेरिकाले त्यही हिसाबले सहयोग पनि गर्ला होइन, अथवा नवीकरण गर्नुभयो भने पास त भइसकेका छ, यिनीहरूले पास गरिसकेका छन्, त्यो सँगसँगै अमेरिका सेना पनि आइहाल्छ। सबै हिसाबले चाहिँ तपाईँको चाहिँ देश चाहिँ तपाईँको चाहिँ युक्रेन भइहाल्छ त्यस पछाडि होइन, युद्धमा जान्छ।
एसपीबी नेपालमा पास भइसकेको छ,
त्यो पास भइसकेको छ त एसपिपी त, यिनीहरूले पास गरिसकेको छ भित्रभित्र। हेर्नुहोस्, यो त नवीकरण हो, नवीकरण।
अब नवीकरणको तयारी भनेपछि यो पास हुँदा अमेरिकी सेना अहिले नेपालमा छ।
अब तपाईँले अस्ति माओवादीको एकजना सांसदको संसदभन्दा अगाडि कुरा सुन्नु भएन, प्रचण्डको सरकार कसरी ढल्यो भन्ने सन्दर्भमा 6वटा अमेरिकी जहाज आउँदै थियो नेपालमा, एउटा जहाजमा सिआइएको प्रमुख, अर्को जहाजमा अमेरिकी सेना, 4वटा जहाजमा लजिस्टिक सामान गरेर 6वटा जहाज आउँदै थियो। त्यो आउनको निमित्त प्रचण्डले स्वीकृति दिएनन्, त्यस पछाडि सरकार ढल्यो भनेर माओवादीकै एकजना सांसद राजन दाहालले सङ्घीय संसद अगाडि तपाईँहरू जस्तै मिडियालाई बोल्नु भएको छ। अब त्यही सरकारले उसको त्यो पहिलो सरकारबाट एजेन्डा पुरा नभए पछाडि यो अहिले सरकार बनाइदिएको, अहिले अमेरिकाले बनाइदिएको सरकार हो, अब उसले त्यो प्रस्ताव राख्ला। अब राष्ट्रवादी भनेका हाम्रो देशको प्रधानमन्त्रीले त्यो स्वीकार गरेर आउनुहुन्छ कि अस्वीकार गर्नुहुन्छ हेर्दै जाउँ। त्यो 6वटा जहाज आउँछ आउँदैन, सामान भारी हालेर त बसिसक्यो त्यो जहाज आउँछ कि आउँदैन, कसरी आउँछ अनि कसरी स्वीकार गर्छ, अनि प्रधानमन्त्री आएर के बोल्छन् भन्दा तात्विक भिन्नता केही हुँदैन। पुरानै प्रधानमन्त्रीलाई चाहिँ कुनै पनि विदेशी नियोगले पत्याउँदैन। नयाँ आयो, जस्तै बालेन जस्तो आयो, रवि लामिछाने जस्तो आयो भने फेरि एकचोटि पुनः नवीकरण गर्न सक्छ उनीहरूले होइन। यिनीहरू गर्नेवालाहरू आए, कमसेकम कहीँ पनि दाग नलागेकाहरू आए, दिएको सहयोग पनि सही ठाउँमा सदुपयोग हुन्छ भन्ने लाग्यो भने उनीहरूले सहयोग गर्छन्। जस्तै स्वर्णिम वाग्ले जस्तो अर्थमन्त्री आयो भने विदेशी सहयोग वारवार्ती आउँछ, मल्टिनेसनल कम्पनी वारवार्ती आउँछ। तर अब यिनै पात्र चाहिँ जो अहिले चाहिँ दोहोरिएर तेरेर आएका छन्, यिनका चाहिँ खुट्टी देखेर चाल पाइसक्यो। त्यही त
तर विष्णु पौडेल अर्थमन्त्री भइसकेपछि सेयर बजारमा सकारात्मक शिखर चढ्यो भनेर जुन समाचारहरू आइरहेछन् र सेयर बजारको जुन गतिविधि हेर्ने भने पछिल्लो समय जुन उकालो लागिरहेछ नि, अर्थतन्त्र सुधारोन्मुख भनेर आइरहेछ नि, यो विषय चाहिँ के हो?
कुनै पनि हिसाबले आर्थिक सहयोग आउने कुरा छैन। अब यो त कृत्रिम कुरा हो। हेर्नुहोस्, पुराका पुरा हिजो डुबेका केही दर्जन व्यापारीलाई जोगाउने र लाखौँ नेपाली लगानीकर्तालाई चाहिँ डुबाउने उद्देश्यले आएको यो कृत्रिम कुरा हो। अर्थमन्त्री फलाना हुने बित्तिकै सेयर बजार यो दरले बढ्ने, बढ्न त बढ्छ, ठिक छ, बढ्ला, तर यो दरले बढ्ने कुरा चाहिँ संशयपूर्ण कुरा छ, कृत्रिम भनेर मान्छेले भनिरहेछ। अब अहिले बिस्तारै घट्दैछ फेरि। हेर्नुहोस्, जो हिजो चाहिँ डुबेका थिए उनीहरू उम्किसके, बढाइ बेला बेचिसके उनीहरूले, अब घट्न थाल्यो। हिजो बेचेका किनेकाहरू जसले चाहिँ नयाँ अहिले यो चाहिँ अर्थमन्त्री आएपछि किन्न थाले नि, उनीहरू चाहिँ अझै बढ्ला अझै बढ्ला अझै बढ्ला भनेर नबेची बसे, पुराना सब उम्किसके, नयाँ घर थचारिया छ मान्छेले। घर चाहिँ तपाईँको चाहिँ सुन जग्गा राखेर पनि अहिले सेयरमा लगानी गरेको छ लोन लिएर, तर ती त डुब्यो। अब हेर्नुहोस्, उत्रिने अवस्था छैन। त्यही यो सब कृत्रिम कुराहरू हो। त्यस कारणले गर्दाखेरि यसको पछाडि हामी लाग्नु हुँदैन। तपाईँ एउटा मान्नुहोस् क्या, बजार चलायमान छैन, प्रधानमन्त्री आफै भन्नुहुन्छ, जनताको आय स्तर यो स्तरको छ, सबै थाहा छ तपाईँ हामीलाई भने सेयर मात्रै बढ्नु कारण के? केही कम्पनी त जसले कर्मचारीलाई तलब हुन सकेन उसको सेयरको मूल्य 2500 छ, हेर्नुहोस् 2200 छ। लघुवित्त हेर्नुहोस् त, लघुवित्तको यत्रो चाहिँ तपाईँको अहिले बजारमा लघुवित्त सहकारी ब्याङ्क भनेर आइरहेछ, हेर्नुहोस् है। ल हेर्नुहोस् त अहिले लघुवित्तको सेयर कति पुगेको छ, कतिपय लघुवित्तको सेयर त 4700-4800 पुगेको छ। हेर्नुहोस् कसरी पुग्यो यो, 1100-1200बाट 4700-4800 पुग्छ। त्यस कारण यो सब कृत्रिम हो। ठुला व्यापारी जो चाहिँ तपाईँको मुठाका मुठा सेयर लिएर बसेका थिए उनीहरू सट्ट चाहिँ बेचे उम्के। अब केहीले फेरि लिएका छन्, उनले 1000बाट सुरु गरेर अगाडि बढाएका छन्। फेरि जनता चाहिँ तपाईँको चाहिँ त्यो माउरी मोहमै डुबेर मर्छ भन्ने जस्तो जनतालाई चाहिँ त्यही सेयरको मोहमै डुबेर सिद्ध्याउने हो। यही यो कृत्रिम चाहिँ तपाईँको जो बढेको छ सेयर, यही कारणले हेर्दै जानु होला दसैँ पछाडि बजार ठप्प हुन्छ। बजार सबै चाहिँ तपाईँ लाखौँ जनताहरू तपाईँको चाहिँ भाँसमा गाडिन्छन् अनि बजार ठप्प हुन्छ। त्यति बेला चाहिँ हेर्नु होला अनि अर्थतन्त्र कुन अवस्थामा पुग्छ अनि अर्थमन्त्री सफल भयो कि असफल भयो भन्ने कुरा त्यति बेला थाहा भइहाल्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।